के नेपाली पत्रकारितामा इथिक्स, नैतिकता भन्ने छ कि छैन? यसरी ती मृत छात्राको तस्बिर र नामहरूलाई सामाजिक सञ्जालमा फैलाउनु हुँदैन थियो होला। संसदमा ती दुई तिहाई मत भएको सरकारको दम्भ पनि तपाईँले देख्नुभयो कि कुन प्रकारले सुमना श्रेष्ठले यस घटना बारेमा बोल्न खोज्दा सभामुखले समय नै दिएन।
मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ। त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
तुम्हारे देश से ज्यादा हमारे यूनिवर्सिटी का बजेट है।
40,000 बच्चों को कल आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजेट होगा, उतना बजेट होगा।
यस तरिकाको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमाथि नै प्रश्न खडा गरियो। प्रधानमन्त्रीको पछि एउटा अभिव्यक्ति आउँछ कि यस्तो यस्तो भएको कुरा हामी पनि समाचार माध्यमबाट सुनेका छौँ। यसले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ कि हाम्रो देशको जुन संयन्त्रहरू छ त्यो कतिको मजबुत छ, कुन प्रकारले ती दुई महिला नेपाली विद्यार्थीहरूलाई थर्काइरहेका छन्, डराइरहेका छन् र मात्र नेपालको विद्यार्थीलाई थर्काइरहेका छैनन्, नेपाल राष्ट्रको अपमान गरिरहेका छन् र यो दुई तिहाई दम्भ भएको जुन सरकार छ त्यसलाई हैसियत देखाइरहेका छन् कि तिम्रो त्यो दुई तिहाईको केही काम छैन, तिम्रो बजेट हाम्रो कलेजभन्दा कम छ भनेर यो देशको अपमान गरिरहँदा परराष्ट्र मन्त्री, शिक्षा मन्त्री, अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री मौन बस्छन्। गृहमन्त्री घटनाबारे संसदमा जानकारी गराइरहेका हुन्छन्। त्यति बेला यी दुई महिला सांसद हाँसिरहेका हुन्छन्। मानव गृहमन्त्रीले कुनै मेम्स भनेको जस्तो यी दुई महिला सांसद हाँसिरहेका हुन्छन्, खिलखिलाइरहेका हुन्छन्। ज्ञानेन्द्र शाहीले राष्ट्रसभा हाम्रो वृद्धाश्रम जस्तै भयो, सम्पूर्ण बुढापाका त्यहीँ छन्, त्यहाँ युवाको थलो हुनुपर्छ, देश बनाउनेको थलो हुनुपर्छ, तर त्यहाँ वृद्धहरू बसेर वृद्धाश्रम जस्तै बनाए भनेर टिप्पणी गरेको थिए। त्यस पश्चात राष्ट्रिय सभाले सर्वसहमति रूपमा ती ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमाथि खेद प्रस्ताव पारित गरेका थिए। तर त्यही राष्ट्रिय सभामा यसै घटनाबारेमा जानकारी गराइरहेका यी सांसदको कुरा सुन्नु त के यो वृद्धाश्रम जस्तै अनुभूति हुँदैन?
Kalinga Institute of KIT Institute टेक्नोलोजीमा बीटेक अध्ययनरत बुटवलकी प्रकृति लम्सालको शङ्कास्पद घटना आत्महत्या गरेको भनी आएको समाचारप्रति दुःख व्यक्त भावेल छु।
भारतको ओडिसा राज्यको केआईआईटी युनिभर्सिटीमा भएको नेपाली छात्राको निधनको बारेमा विभिन्न समाचार माध्यमहरूकोबाट तपाईँहरूले पनि अहिलेसम्म विभिन्न जानकारीहरू पाइसक्नु भएको होला। तर यो घटना कसरी भयो, यो घटनाको पछाडि को को संलग्न छन्, कलेजले यसमा कस्तो भूमिका निर्वाह गर्यो, जुन प्रकारको होस्टलबाट विथितिहरू बाहिर आयो, जुन प्रकारको विथितिको सामना नेपाली विद्यार्थीहरूले त्यहाँ होस्टलमा भोग्नु पर्यो, त्यो सबैको जिम्मेवार के हो, नेपाल सरकार कहाँ हराए, नेपाल सरकार आफ्नो जवाबदेहिता र जिम्मेवारी किन निर्वाह गर्न सकेन, नेपाल सरकार आखिरकार के का लागि हुन्, यदि नेपालीकै सुरक्षा गर्न नेपाल सरकार सक्दैन भने यो नेपाल सरकारको औचित्य के हो, आखिरकार केआईआईटी युनिभर्सिटीमा पढिरहेका नेपाली छात्राले किन आत्महत्या गर्न बाध्य भइन् त, के त्यो आत्महत्या नै हो वा कसैले जबरजस्ती उक्साएर आत्महत्या गर्न लगाएको हो, आखिरकार के भन्छन् त्यहाँका ओडिसा सरकार यस घटनाबारे, के भन्छन् त्यहाँको प्रहरी प्रशासन, के अहिलेसम्म यस केसमा प्रगतिहरू भएको छ, आज समग्र विषयमा हामी यहाँ छलफल गर्ने नै छौँ। भिडियो अलि लामो हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिन सम्पूर्णमा आग्रह गर्न चाहन्छु। नमस्कार, म आशिष फेरि पनि तपाईँहरूको माझ उपस्थित भइसकेका छौँ। विगतमा एउटा लामो अन्तराल भयो, विभिन्न महत्त्वपूर्ण समाचारहरू बाहिर आए पनि हामी बीचमा जुट्न सकेनौँ, किनकि विभिन्न स्वास्थ्य समस्याहरूबाट जुझिरहेका म तपाईँहरू माझ नयाँ भिडियो लिएर आउन सकेन। अहिले पनि विभिन्न स्वास्थ्यका चुनौतीहरू मेरो अगाडि भए पनि यो विषय एउटा नेपाली अस्मिता, नेपाली छात्राको हक अधिकार र उसको परिवारले भोगेको पीडापछि पाउनुपर्ने न्यायका विषय भएकाले यो भिडियो बनाउन म आफूलाई रोक्न सकेन र विभिन्न स्वास्थ्यका चुनौतीहरू भए पनि यो भिडियो म तयार पारेको छु। त्यसैले फेरि अब म आगामी दिनमा कहिले आउनुछु भने त्यो बाचा गर्न सक्ने अवस्थामा म छैन। तर आजको विषयवस्तुमा अब हामी लागौँ। तपाईँहरूलाई थाहा होला केआईआईटी युनिभर्सिटीमा जुन प्रकारको नेपाली छात्राको निधन भयो, जसलाई पहिलो दृष्टिमा आत्महत्या बताइयो, तपाईँहरूलाई थाहा होला कि जुन छात्राको शव छ त्यसलाई त्यहाँको एम्समा लगेर पोस्टमार्टम पनि गरिएको छ र विभिन्न समाचार माध्यमहरूमा प्रकाशित समाचारका अनुसार आज ती युवतीलाई, ती छात्रालाई नेपाल ल्याइँदैछ, उनको शवलाई आफ्नो गाउँ आफ्नो ठाउँमा ल्याउँदैछ। तर यस विषयमा जुन प्रकारको भूमिका नेपाली मिडियाले निर्वाह गर्यो त्यो एउटा गम्भीर प्रश्न उठाएको छ। तपाईँहरूलाई थाहा होला यस्तो संवेदनशील केसहरूमा भनिन्छ कि पीडितको नाम, पीडितको पहिचान, पीडितको तस्बिरहरू सार्वजनिक गर्न पाउँदैन। तर जुन प्रकारको नेपालको राष्ट्रिय मिडियादेखि लोकल मिडियासम्म, युट्युबरदेखि सोसल मिडियामा, फेसबुक, इन्स्टाग्राममा जुन प्रकारले ती पीडित मृत छात्राको तस्बिरहरू भाइरल गरियो, विभिन्न ठाउँमा पोस्ट गरियो, नाम खुलाइयो, यो सम्पूर्ण भइसकेपछि एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ कि के नेपाली पत्रकारितामा इथिक्स, नैतिकता भन्ने छ कि छैन, जर्नलिजम कोड अफ कन्डक्ट पालना गर्छन् कि गर्दैन। यसरी ती मृत छात्राको तस्बिर र नामहरूलाई सामाजिक सञ्जालमा फैलाउनु हुँदैन थियो होला। पत्रकारिताको नैतिकताले पनि यसको अनुमति दिँदैन र एउटा आम मानवको रूपमा पनि यतिको सहानुभूति हुनु पर्यो कि ती पीडितको पहिचान गोप्य राख्नुपर्छ भन्ने सबैमा ज्ञान हुनु पर्यो। तर हाम्रो नेपालमा भनिन्छ दुई तिहाईको सरकार, संसदमा ती दुई तिहाई मत भएको सरकारको दम्भ पनि तपाईँले देख्नुभयो कि कुन प्रकारले सुमना श्रेष्ठले यस घटना बारेमा बोल्न खोज्दा सभामुखले समय नै दिएन। सभामुखले यो विषय असान्दर्भिक भएको भन्दै बोल्ने समय नै नदिएको सुमना श्रेष्ठले खुलाए। तर जुन प्रकारले पछि प्रधानमन्त्रीको स्टेटस नै आयो, त्यस पश्चात सुमना श्रेष्ठलाई जब बोल्ने अवसर दियो, सुमना श्रेष्ठले त्यति बेला सभामुखमाथि प्रश्न उठाउँदै भने, अब त यस विषयको गम्भीरता तपाईँलाई बोध भएको होला। यसले हामी अनुमान गर्न सक्छौँ कि यो दुई तिहाईको दम्भ भएको यो जुन सरकार छ हाम्रो देशमा, यो के का लागि काम गरिरहेका छन्। एउटा त्यहाँको युनिभर्सिटीको कर्मचारीले यो दुई तिहाई सरकारको हैसियत देखाइदियो। तपाईँहरूलाई थाहा होला, जसरी सामाजिक सञ्जालमा भिडियो भाइरल भयो, त्यो केआईआईटी युनिभर्सिटीको जुन होस्टलका स्टाफहरू छन् त्यसले भन्दै थिए भिडियोमा कि तुम्हारे देश से ज्यादा हमारे यूनिवर्सिटी का बजेट है।
40,000 बच्चों को मतलब आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
यस तरिकाको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमाथि नै प्रश्न खडा गर्यो र एउटा युनिभर्सिटीको एउटा स्टाफको कारणले दुई देशबीचको सम्बन्ध नै बिग्रिने अवस्था आयो। तर तपाईँहरूलाई थाहा होला, हामी फेरि घटनामा केन्द्रित हौँ। जुन प्रकारको यो घटना भएको छ, एउटा अडियो तपाईँहरूले पनि सामाजिक सञ्जालमा सुन्नुभएको होला, जसमा दावा गरिएको छ कि कथित रूपमा यो अडियो ती मृत छात्रा र उनको कथित रूपमा भनिएको त्यो बोयफ्रेन्डको हो, जसको कारण आज ती छात्राले आत्महत्या जस्तो कदम उठाउन मजबुर भए। र यो अडियो क्लिप तपाईँहरूलाई म सुनाउन चाहन्छु, तर यस अडियो क्लिप ती छात्राकै हो भनेर हामी पुष्टि गर्दैनौँ। सामाजिक सञ्जालमा यो भाइरल भएको अडियो क्लिप पहिला सुन्नुहोस्।
गांड मेरे मुंह मत लग मादर चोद, मैं सच बता रहा कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रहा था, रंडी साली जब आती मार चुदा के चली आती है। मेरी मैंने स्टार्ट किया साली रंडी कुतिया। माफी मांग प्रकृति, मेरे मुंह मत लग मादर चोद यहाँ से।
अरे मुझे माफ कर दो, सॉरी।
बोल तू रंडी मादर चोद,
नहीं
साली कुतिया साली मादर चोद। क्या मैंने क्या स्टार्ट किया यहाँ पे?
कुछ नहीं, मैंने स्टार्ट किया।
रंडी की बच्ची, मैंने क्या स्टार्ट किया बोलना मादर चोद। मादर से बड़ा मुंह चलता तेरा रंडियों की तरह, पट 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 कॉल करने लगता है बहन की लोड़ी, सिर्फ इसलिए कॉल। मादर चोद सोच लेता हूँ तेरे बारे में, वही मैं हक देता हूँ मादर चोद साली तेरा पूरा दिन मेरा सुकून से गया था। जरा सी चीज होती झाट तेरे कुछ नहीं अकल में आया, झाट तूने कुछ नहीं सीखा। ज्ञान चोद रही थी बीच में, हाँ मैं अपने आप को सही करूंगी, मैं अपने आप को शांत करूंगी, लान कुछ नहीं कर पाई तू। हाँ मुंह खोलती हक देती है। क्या बिगाड़ा भाई मैंने तेरा, क्यों मेरे मुंह लगती तू
तो मुझे कॉल ही ना किया कराते।
मादर चोद? वही तो मेरी गलती जो कर दिया था साली रंडी।
वही तो अपनी गलती मान और निकल।
तेरे से अपनी गलती नहीं मानी जा रही तूने मान भाई।
माफी मांग आती, मैंने कुछ नहीं किया।
रंडी रोना बंद कर, चीज को सामान निकाल यहाँ से। बता क्या किया था मैंने, बता जल्दी बोल भाई, रंडी रोना मत कर यार।
तूने पूछा, मैंने बोला कि दीपक वाले मोमोज लेके आई थी।
क्या?
मैं बोला क्यों मदन की याद आ रही थी इसलिए गई।
हाँ हाँ,
क्यों बोला आदमी? शुरू में भी मैंने बोला था ना, तू मदन मदन कर रहा था, तब मैंने बोला नहीं आदमी मदन का कुछ नहीं है।
शुरू में क्या मदन मदन बोला?
मुझे नहीं पता, कुछ बोला था, मदन की याद आ रही है बोला था तूने।
जबरदस्ती बोला था मादर चोद।
हाँ तूने बोला था।
और दीपक की मोमोज वाली बात के बाद ही बोला था बस।
उससे पहले सबसे पहले कॉल उठाते ही बोला था मदन की याद आ रही है, बोला था तूने।
हाँ शायद बोला था, बट जो भी है देखो, जब तुमसे दीपक वाली मोमो की बात आई प्रकृति, देखो श्वेता वाली चीज को लेकर रांड साली को अभी तक रंडी रोना करती है, जो मैंने एक बार गुस्से में बोला था। और तू कल अगर गुस्से में मदन मदन कर सकती है, तो तेरे से मैं आज नहीं बोल सकता है, कुछ नहीं बोल सकता क्या? खुद याद कर, कल रात को सोते सोते जगा के तूने उठा के टॉन्ट बोलना शुरू कर दिया ना श्वेता को लेके, ये श्वेता को।
अच्छा उसका रिवेंज ले रहे थे, ठीक है लो आते।
भाई रिवेंज की बात नहीं प्रकृति, मैं तुम्हें एक लॉजिकल चीज समझा रहा हूँ। तुम श्वेता वाली चीज को लेकर 2-3 हफ्तों तक रंडी रोना कर सकती हो, टॉन्ट मार सकती हो, क्वेश्चन पूछ सकती हो।
अच्छा, मैं सेम चीज बोलूं तुझे कि तूने ये किया था तो मैं भी ये करे, तो मुझे तो कितना गाली सुना था, कितना गाली देता है तू मुझे।
प्रकृति मैं तुम्हें सेम चीज रांड मेरे मुंह मतलब कुटिया मैं तेरी माँ चोदूंगा, मैं सच बता रहा, रंडी कहीं की सेम चीज नहीं है, अलग है।
मैं करूँ तो गलत, मैं ना करूँ तो भी गलत।
तो भाई मिर्च मसाला रंडी की बच्ची मेरे मुंह मतलब बार बार कह रहा हूँ।
तपाईँले सुन्नुभयो यो अडियो क्लिप कुन प्रकारको शब्दहरूको प्रयोग गरिएको छ, कसरी दुई बीच कुराकानी भएको छ र निश्चित रूपमा यदि यो अडियो क्लिप वास्तविक हो भने यो युवककै कारणले यो युवतीले आत्महत्या जस्तो कदम उठाउन परेको यो स्पष्ट हुन्छ। भाषा शैली हेर्नुहोस्, त्योमा बोलिएको शब्दहरू हेर्नुहोस्, कुन प्रकारको अभद्र अमर्यादित शब्दहरूको प्रयोग गरिएको छ र निश्चित रूपमा यदि यो अडियो क्लिप वास्तविक हो भने यो युवकले मानसिक रूपमा यातना दिइरहेको कुरा प्रष्ट हुन्छ। र त्यहाँ पढिरहेका उनकै सहपाठीहरूको अनुसार यस घटना बारेमा विभिन्न समयमा पटक पटक कलेज प्रशासनलाई जानकारी गराइएको थियो कि यो युवकले ती युवतीलाई मानसिक रूपमा यातना दिइरहेका छन्, ब्ल्याकमेलिङ गरिरहेका छन्। त्यो कलेजले एक महिनाका लागि यो युवकलाई सस्पेन्ड पनि गरेको थियो कलेजबाट, तर जुन दिन यो युवकको सस्पेन्सन खत्म भइरहेको थियो त्यसै दिन यो युवतीले आत्महत्या जस्तो कदम चाल्न बाध्य भए। आखिरकार किन आत्महत्या नै गर्नुपर्ने अवस्था आयो त? यस केसमा भनिएको छ, हामीले विभिन्न सामाजिक सञ्जाल विभिन्न स्रोतहरूका माध्यमबाट थाहा पाएको जानकारी अनुसार ती युवक र पीडित जुन मृत युवती छन् त्यो दुवै बीच प्रेम सम्बन्ध थियो, करिब 3 वर्षको प्रेम सम्बन्ध थियो र दुवै बीच शारीरिक सम्बन्ध पनि स्थापित भएको थियो र यो युवकले त्यही शारीरिक सम्बन्ध स्थापना गर्दा बखतको भिडियो खिचेर आफ्नो मोबाइलमा राखेको थिए र त्यस पश्चात त्यो भिडियो देखाएर युवतीलाई ब्ल्याकमेल गरिरहेका थिए, मानसिक यातना दिइरहेका थिए र दुवैको बीचको सम्बन्ध यस्तो कि आखिरकार अन्तमा आएर युवतीले आत्महत्याको जस्तो ठूलो कदम चाल्न बाध्य भए। तर यो आखिरकार कलेज प्रशासन यसमा किन एउटा राम्रो एक्सन लिन सकेन? किन कलेज प्रशासनले पुलिसलाई खबर गरेन? छात्रा जीवित हुँदा पटक पटक कलेज प्रशासनलाई भने पनि कलेज प्रशासनले केही ठोस कदम चाल्न नसकेको अवस्थामा जब यो घटना घटिसक्यो, त्यस पश्चात जब त्यहाँ पढिरहेका अन्य नेपाली विद्यार्थीहरूले यस घटनाको छानबिन हुनुपर्छ, यसमा सत्य तथ्य बाहिर आउनुपर्छ भनेर जब आन्दोलन गर्न थालेपछि त्यति बेला ती सम्पूर्ण नेपाली विद्यार्थीहरूमाथि उल्टै कारबाही गर्दै आज सकेसम्म छिटो कलेजको होस्टल खाली गरेर अनिश्चितकालको लागि तिमीहरू आफ्नो घर गइहालौ भनेर कलेजले एउटा नोटिस जारी गर्छ र सम्पूर्ण विद्यार्थीलाई दुर्व्यवहार गर्दै केही विद्यार्थीलाई गार्ड लगाएर कुटे पिटेर कलेजको होस्टलभन्दा बाहिर निकालिन्छ। सबै विद्यार्थीहरू आफ्नो सामान प्याक गरेर बाहिर जान बाध्य हुन्छ। त्यति बेलासम्म नेपाली राजदूतावास मौन बस्छन्। त्यति बेलासम्म सरकार यस विषयमा केही पनि बोल्दैन। प्रधानमन्त्रीको पछि एउटा अभिव्यक्ति आउँछ कि यस्तो यस्तो भएको कुरा हामी पनि समाचार माध्यमबाट सुनेका छौँ। यसले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ कि हाम्रो देशको जुन संयन्त्रहरू छ त्यो कतिको मजबुत छ, कतिको कार्य गर्ने सक्षम छ। जब एउटा प्रधानमन्त्रीलाई समाचार माध्यमबाट यस्तो घटनाहरूको अवगत हुन्छ भने हाम्रो संयन्त्रहरू कतिको स्वचालित छन् भन्ने कुरा तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। विद्यार्थीहरूलाई होस्टलबाट बाहिर निकालिन्छ। त्यस पश्चात सामाजिक सञ्जालमा चारैतिर यस घटनाबारे चर्चा परिचर्चा, टीका टिप्पणी हुन सुरु हुन्छ। नेपाली मिडियाहरूको पनि ध्यान यस विषयमा केन्द्रित हुन्छ। भारतका विभिन्न समाचार माध्यमहरूले पनि यस विषयलाई कभर गर्छ। त्यस पश्चात फेरि केही घण्टापछि त्यही कलेज प्रशासनबाट एउटा सूचना जारी हुन्छ जसमा भनिन्छ कि होस्टलमा फर्किन चाहने विद्यार्थीहरू, आफ्नो पढाइलाई निरन्तर राख्न चाहने विद्यार्थीहरू होस्टलमा फर्कन सक्छन्, उनीहरूलाई होस्टलमा बस्ने व्यवस्था गरिएको छ भनेर अर्को सूचना जारी हुन्छ। तर विद्यार्थीहरूले कोही पनि त्यहाँ फर्कन चाहँदैन, किनकि जुन प्रकारले कुटेर पिटेर विभिन्न यातना दिएर होस्टलबाट बाहिर निकालिएको थियो, विद्यार्थीहरूको मनमा डर हुन्छ, हामी फेरि त्यहाँ गए हामीमाथि दुर्व्यवहार हुन्छ, हामीलाई कुटपिट गरिन्छ। तपाईँहरूले त्यो भिडियो नै हेर्नु भएको होला, कुन प्रकारले ती दुई महिला नेपाली विद्यार्थीहरूलाई थर्काइरहेका छन्, डराइरहेका छन् र मात्र नेपालको विद्यार्थीलाई थर्काइरहेका छैनन्, नेपाल राष्ट्रको अपमान गरिरहेका छन् र यो दुई तिहाई दम भएको जुन सरकार छ त्यसलाई हैसियत देखाइरहेका छन् कि तिम्रो त्यो दुई तिहाईको केही काम छैन, तिम्रो बजेट हाम्रो कलेजभन्दा कम छ भनेर यो देशको अपमान गरिरहँदा परराष्ट्र मन्त्री, शिक्षा मन्त्री, अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री मौन बस्छन्। बल्ल जब यो घटनाले सामाजिक सञ्जालमा विस्तार पाउँदा चारैतिर यो घटनाबारे चर्चा परिचर्चा सुरु हुन्छ, त्यति बेला गृहमन्त्रीले संसदमा यस घटनाबारे जानकारी गराउँछ। त्यति बेलासम्म नेपाली राजदूतावासको पनि पत्र बाहिर आउँछ जसमा भिख मागेको जस्तो शब्दको प्रयोग गरेको आम सर्वसाधारणले टिप्पणी गर्छ। त्यस पश्चात नेपालमा रहेको भारतीय दूतावासले पनि एउटा विज्ञप्ति जारी गरेर यस घटनाबारे आफ्नो कुराहरू राख्छन्। त्यस पश्चात गृहमन्त्रीले जब यस घटनाबारे संसदमा जानकारी गराइरहेका हुन्छन्, त्यति बेला यी दुई महिला सांसद हाँसिरहेका हुन्छन्। मानव गृहमन्त्रीले कुनै मेम्स भनेको जस्तो यी दुई महिला सांसद हाँसिरहेका हुन्छन्, खिलखिलाइरहेका हुन्छन्। यी दुई महिला सांसद सत्तारूढ दलकै हो, सायद बिना पढाइ लेखाइ गरेर, बिना शिक्षा हासिल गरेर, बिना मेहनत गरेर, बोल्न पनि नजान्ने, मात्र संविधानमा भएको 33% आरक्षणको बलमा संसदमा पुगेको यी महिलाहरू मानव आफ्नो जीवनको स्वर्णिम कालमै छन्। सरकारले बस्नलाई घर, हिँड्नलाई गाडी, गाडीमा जल्ने पेट्रोलको पैसा, खानाको पैसा, सम्पूर्ण सेवा सुविधा, सत्ता भत्ता उपलब्ध गराइ नै रहेका छन् भने अरू के चाहियो त? यिनीहरूको लागि यिनै स्वर्ग हो। तर ती मृत छात्रा यिनीहरूको परिवारबाट भएको भए सायद यस्तो हामी हाँसो ठट्टा गृहमन्त्रीले यस्तो गम्भीर विषयमा संसदलाई जानकारी दिइरहेको बेला सुन्न सक्थेन होला। तपाईँलाई थाहा होला, केही दिन अगाडि मात्र ज्ञानेन्द्र शाहीले राष्ट्रसभा हाम्रो वृद्ध आश्रम जस्तै भयो, सम्पूर्ण बुढापाका त्यहीँ छन्, त्यहाँ युवाको थलो हुनुपर्छ, देश बनाउनेको थलो हुनुपर्छ, तर त्यहाँ वृद्धहरू बसेर वृद्ध आश्रम जस्तै बनाए भनेर टिप्पणी गरेको थिए। त्यस पश्चात राष्ट्रिय सभाले सर्वसहमति रूपमा ती ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमाथि खेद प्रस्ताव पारित गरेका थिए। तर त्यही राष्ट्रिय सभामा यसै घटना बारेमा जानकारी गराइरहेका यी सांसदको कुरा सुन्नु त के यो वृद्धाश्रम जस्तै अनुभूति हुँदैन?
Kalinga Institute of KIT Institute टेक्नोलोजीमा बीटेक अध्ययनरत बुटवलकी प्रकृति लम्सालको शङ्कास्पद घटना आत्महत्या गरेको भनी आएको समाचारप्रति दुःख व्यक्त भावविह्वल छु।
एउटा बोल्न नजान्ने, आफ्नो अभिव्यक्ति राख्न नजान्ने, म के बोलिरहेको छु त्यसको आभास समेत गर्न नसक्ने यस्ता यस्ता मान्यहरू हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभामा छन् भने हामी देशको लागि के अपेक्षा गर्न सक्छौँ र? यस घटना बारेमा त्यस पश्चात कलेजको तर्फबाट एउटा भिडियो जारी हुन्छ जसमा कलेज प्रशासनले भन्छन् अब सम्पूर्ण कुराहरू नियन्त्रणमा छ, जुन प्रकारको यो दुर्भाग्यपूर्ण घटना भयो त्यसमा जाँच हुँदैछ र हामी सत्य आउने आशमा छौँ।
Namaskar. There was an unfortunate incident which took place late in the evening yesterday on the KIIT campus. Immediately after the incident, police investigated into the matter and apprehended the culprit. The KIIT administration has taken all out efforts to restore normalcy in the campus.
And hostels to resume the academic activities. An appeal is made to all our Nepali students who have or plan to leave the campus to return and resume their classes.
College प्रशासनलाई यो भिडियो बनाएर जारी गर्न पनि 24 घण्टाभन्दा बढीको समय लाग्यो। त्यसले तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि कुन प्रकारले यो सम्पूर्ण घटनालाई त्यहाँ दबाउने प्रयास गरिएको थियो। त्यस पश्चात त्यहाँका जुन प्रहरी प्रमुख छन् उनकोबाट पनि एउटा बयान आउँछ र उनीहरूले पनि हामी कारवाही गरिरहेका छौँ, हामी समक्ष यो केस आएको र हामीले अनुसन्धान सुरु गरिसकेको कुरा जानकारी गराउँदछन्।
कल शाम को हमें एक रिपोर्ट मिली थी कि किट के एक कंप्यूटर साइंस की तृतीय वर्ष की एक छात्रा ने आत्महत्या किया है। ये रिपोर्ट हमें मिली थी और उस आत्महत्या के लिए किट के ही एक तृतीय वर्ष के मैकेनिकल इंजीनियरिंग के विद्यार्थी को उत्तरदायी किया गया था कि ये उसे हरास कर रहा था। हम लोगों ने प्राइमा फेसी इसमें तथ्य को देखते हुए हमने एक केस रजिस्टर किया था कल, और केस रजिस्टर करने के बाद हमने कल ही उस अभियुक्त को हमने कल ही गिरफ्तार कर लिया था, क्योंकि प्रथम दृष्टि में ये मानने के कारण थे कि उसकी तरफ से हरासमेंट लड़की को हुआ। ये इसके डिटेल तथ्य भी और एविडेंस को और ऑलरेडी इन्वेस्टिगेट किया जा रहा है कि किस तरह से हरासमेंट किया गया है। विभिन्न तरह के एविडेंसेस और उनके जो लोग उसके गवाह वगैरह हैं उनका परीक्षण चल रहा है, लेकिन आज अभियुक्त को ऑलरेडी जुडिशियल कस्टडी को फॉरवर्ड कर दिया गया।
र त्यस पश्चात यो सम्पूर्ण घटनाहरू भइसके पश्चात अर्को दिन ओडिसा सरकारबाट एउटा प्रेस रिलिज जारी हुन्छ, जसमा कलेजका ती दुर्व्यवहार गर्ने स्टाफ, ती दुर्व्यवहार गर्ने गार्डलाई कारवाही गरिएको, निलम्बन गरिएको भनेर जानकारी प्राप्त हुन्छ र एउटा उच्च स्तरीय छानबिन समिति ओडिसा सरकारले गठन गरेको भनेर पनि त्यस पत्रमा उल्लेख गरिएको हुन्छ, जसमा कुन कुन पदाधिकारी सामेल संयन्त्र बनाइएको छ भनेर जानकारी दिइन्छ, जुन कि प्रेस नोट तपाईँ आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ।
I'm making this video to apologize for the statements I said on 16th night in the spur of the moment, and I want to communicate that whatever statements I had done, I said are mine and I have nothing to do with any of the authority of KIIT University. And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize.
I want to take a moment to apologize for my recent remarks regarding Nepal while handling a student protest that escalated beyond control. My intention was never to offend or demean anyone, and I deeply regret if my words caused unintended harm to the sentiments of anyone.
यी सब घटना भइरहँदा नेपाली छात्रा त्यहाँ मृत अवस्थामा भेटिन्छन्। नेपाली छात्र छात्राहरूलाई होस्टलबाट दिनौँ दिन बाहिर गरिन्छ, अल्पत्र भइन्छ त्यहाँ छात्राहरू। कसैले घर फर्किन विभिन्न माध्यमहरूको खोजीमा बाहिर निस्किन्छन्, कोही त्यहीँ बसेर अब केही हुन्छ, सरकारले केही मद्दत पुर्याउँछ भनेर कुरेर आशामा दिन बिताइरहेका हुन्छन्। नेपाल सरकारले ओडिसालाई धम्की दिन्छन् कि यदि यो घटनामा सत्य तथ्य बाहिर आउँदैन भने हामी एनओसी दिँदैनौँ। एनओसी दिँदैनौँ भने यसको प्रभाव कसमा बढी पर्छ? निश्चित रूपमा ओडिसामा विद्यार्थीको सङ्ख्या कम हुन्छ, तर के यसमा मात्र ओडिसाको प्रभाव हुन्छ त? नेपाली विद्यार्थीहरू प्रभावित हुँदैन? न त देशमा पढ्न वातावरण दिने, न त विदेशमा सुरक्षित बस्ने वातावरण दिने, अनि नेपाली गर्ने त गर्ने के, कहाँ जाने त नेपाली? विभिन्न दृष्टिकोणबाट यस घटनालाई हेर्दा निश्चित रूपमा नेपाल सरकारले यस्तो गम्भीर विषयहरूमा पनि एउटा आफ्नो कडा स्ट्यान्ड लिन नसक्नु प्रमुख कारण देखिन्छ। यसै घटनालाई उदाहरणमा लिँदा पनि या यस्ता विभिन्न घटनाहरू जुन पछिल्लो समयमा भएको छ त्यसलाई उदाहरणको रूपमा लिँदा पनि नेपाल सरकारमा जो प्रधानमन्त्रीको कुर्सीमा भए पनि यस्ता घटनाहरूमा नेपाल सरकारले आफ्नो नागरिकको पक्षमा, आफ्नो देशको अस्मिताको पक्षमा ठोस स्ट्यान्ड लिन सक्दैन, जसका कारण विभिन्न समयमा विभिन्न व्यक्तिहरूद्वारा, विभिन्न देशहरूद्वारा नेपालको अस्मितामाथि प्रहार हुने गरेको छ। तपाईँहरू यस घटनालाई, यो सम्पूर्ण विषयलाई कसरी लिनुहुन्छ र आखिरकार ती युवती जो आज हाम्रो बिचमा छैनन् त्यसको मृत्यु हुनुको पछाडि को को जिम्मेवार छन् त, त्यसको विषयमा तपाईँहरू आफ्नो अभिव्यक्ति अवश्य पनि राख्नुहोला।